सबैको तयारी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत तथा नमस्कार व्यक्त गर्दछौँ। आज हामीले 2076 बैशाख र जेठमा भएका सम्पूर्ण समसामयिक गतिविधिहरू अथवा विशेष गतिविधिहरू लिएर प्रस्तुत भएका छौँ। यो चौथो, पाँचौँ र छैटौँ तह सम्पूर्णको लागि अत्यन्त महत्त्वपूर्ण रहनेछ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र साइडमा रहेको नोटिफिकेसन बेल आइकनलाई थिच्नुभयो भने तपाईँले हाम्रा नयाँ नयाँ अपडेटहरू सबभन्दा पहिले प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी हामीलाई इन्स्टाग्राम, ट्विटर र हाम्रो पेज सबैको तयारी फेसबुकमा रहेको पेजलाई पनि लाइक तथा फलो गर्न नबिर्सिनुहोला र यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला भन्न आग्रह गर्दछु। सकेसम्म अन्त्यसम्म हेर्नुहोला र लाइक गर्न नबिर्सिनुहोला। यो अत्यन्त महत्त्वपूर्ण रहेको छ। यसले तपाईहरूलाई विशेष गरी बैशाख र जेठको सम्पूर्ण समसामयिक कुरा ओगट्नेछ। यसको सेट 1 हो, हामीले सेट 2 पनि लिएर आउनेछौँ। त्यसै गरी ढिला नगरी सुरु गरौँ आजको पहिलो प्रश्न। पहिलो प्रश्न रहेको छ, भारतको 17औं लोकसेवा निर्वाचनमा कुन पार्टीको गठबन्धनले बहुमत हासिल गरेको छ? यो अहिले समसामयिक रहेको छ। भारतीय जनता पार्टी 7 चरणमा 39 दिन लगाई गरिएको निर्वाचनमा भारतीय जनता पार्टी गठबन्धन 349 सिटमा, जसमध्ये भाजपा 303 र काङ्ग्रेस गठबन्धन 88 सिटमा, जसमध्ये कङ्ग्रेस 52 सिटमा विजयी भएको छ। त्यसैगरी दोस्रो प्रश्न रहेको छ, विश्वको सर्वोच्च शिखर सगरमाथाको शिखरमा सबैभन्दा बढी पटक पुग्ने नेपाली को हुन्? किमारिता शेर्पा रहेका छन्। उहाँको यो 24औं पटक हो, यहाँ माफ गर्नुहोला हामीले 23औं पटक लेखेका छौँ, यो मिस्टेक भएको 24औं पटक रहेको छ। त्यसैगरी तेस्रो प्रश्न, 2019 को मिस नेपाल को घोषित भइन्? अनुष्का श्रेष्ठ भएकी छिन् र गत वर्ष 2018 को मिस नेपाल श्रृङ्खला खतिवडा रहेकी थिइन्। त्यसैगरी नोटमा रहेको छ, Miss Nepal Universe Pradipta Adhikari, Miss Nepal Earth Riya Basnet, Miss Nepal International Meera Kakshapati र मिस नेपाल सुपरनेसनल रोज लामा भएकी छिन्। त्यसैगरी चौथो प्रश्न रहेको छ, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत हाल कतिवटा जिल्लामा सुपर जोन कार्यक्रम सञ्चालन भएका छन्? 14वटा जिल्लामा सुपर जोन कार्यक्रम सुरु भएको छ, जसमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना रहेको थियो। त्यसैगरी पाँचौं प्रश्न, के हो मुलर प्रतिवेदन? अमेरिकी राष्ट्रपतीय चुनावमा भएको रुसी हस्तक्षेपबारे विशेष परामर्शदाता रोबर्ट मुलरले तयार पारेको प्रतिवेदन रहेको छ, जसलाई मुलर प्रतिवेदन भनिएको छ। त्यसैगरी छैठौं प्रश्न, अमेरिकाको भर्जिनियामा रहेको वालोप्स प्रक्षेपण केन्द्रबाट अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रमा प्रक्षेपण गरिएको भू उपग्रहको नाम के हो? नेपाली स्याट 1 रहेको छ। यो नेपालको पहिलो स्याटेलाइट रहेको छ जुन स्पेसमा राखिएको छ र नोटमा उक्त भू उपग्रह 2076 बैशाख 5 गतेमा प्रक्षेपण गरिएको थियो। त्यसैगरी सातौं प्रश्न रहेको छ, 15औं आयोजना 2076 77 80 81 को आधारपत्र अनुसार बेरोजगारी दर कतिमा झार्ने लक्ष्य राखिएको छ? 6% झार्ने लक्ष्य राखिएको छ र 2074-75 अथवा 14औं योजनामा बेरोजगारी दर 11.4% रहेको थियो। त्यसैगरी आठौं प्रश्न रहेको छ, नेपाली काङ्ग्रेसद्वारा छाया सरकारको गठन कहिले भयो? 2076 जेठ 6 गते भएको थियो, जसमा 21 सदस्यीय सरकार रहेको थियो र नेपालमा पहिलोपटक 2048 सालमा तत्कालीन एमाले छाया सरकारको गठन गरेको थियो। त्यसैगरी नौौं प्रश्न, नेपालसँग कूटनीतिक सम्बन्ध कायम भएको 166औं मुलुक कुन हो? यो भर्खरै कायम भएको छ। इस्वातिनी भन्ने देश रहेको छ, जोसँग 166औं मुलुक भएको छ, जोसँग नेपालले कूटनीतिक सम्बन्ध कायम गरेको थियो र 2019 मे 9 मा यसको पुरानो नाम स्वाजिल्यान्ड हो। त्यसैगरी दशौं प्रश्न रहेको छ, पाइलट जनगणना भनेको के हो? प्रत्येक व्यक्ति परिवारको आर्थिक सामाजिक पक्ष, व्यक्तिको नामथर, लिङ्ग, उमेर, वर्ग, जाति, मातृभाषा, दोस्रो भाषा, धर्म, अपाङ्गता, शिक्षा, बसाइसराई, आर्थिक प्रजनन लगायत पक्षमा गरिने गणनालाई पाइलट जनगणना भनिन्छ। त्यसैगरी 11औं प्रश्न, टिएटी ट्याट केसँग सम्बन्धित छ? मनोवैज्ञानिक परीक्षणसँग सम्बन्धित रहेको छ टिएटी ट्याट। त्यसैगरी 12औं प्रश्न रहेको छ, नेपाल भ्रमण वर्ष 2020 को सर्ट लन्चिङ कहिले र कहाँबाट सुरु गरियो?
यो 2075 साल चैत महिना 30 गते कास्कीको पोखरामा भ्रमण वर्ष 2020 को सर्ट लन्चिङ सुरु भएको थियो। त्यसैगरी 13औं प्रश्न रहेको छ, 8औं राष्ट्रिय खेलकुदको औपचारिक उद्घाटन कहिले र कहाँ भयो? 2076 साल बैशाख 5 गते नेपालगञ्ज रङ्गशालामा 8औं राष्ट्रिय खेलकुदको औपचारिक उद्घाटन भएको थियो भने उक्त प्रतियोगिताको औपचारिक उद्घाटन 2076 बैशाख 5 गते भए पनि खेल सुरु 2075 चैत 27 गतेबाट भएको थियो। त्यसैगरी 14औं प्रश्न, नेपालको सुदूरपश्चिम प्रदेशमा कोइली कराउन थालेपछि कोसेली लिएर दिदीबहिनी भेट्न जाने चलनलाई कुन पर्व भनिन्छ? चौतेलो वा भेटौला पर्व भन्ने गरिन्छ। त्यसैगरी 15औं प्रश्न, 2076 जेठ 4 मा मनाइएको बुद्ध जयन्ती कतिौं बुद्ध जयन्ती हो? 2563औं बुद्ध जयन्ती रहेको छ। त्यसैगरी 16औं प्रश्न, नेपालको शताब्दी पुरुष भनेर कसलाई चिनिन्छ? संस्कृतविद सत्यमोहन जोशीलाई नेपालको शताब्दी पुरुष भनेर चिनिने गरिन्छ। उहाँले 3 पटक मदन पुरस्कार विजेता सत्यमोहन जोशी 2076 1 30 गते 100औं वर्ष उमेर पुगेको उपलक्ष्यमा ललितपुर महानगरपालिकाले वर्षैभरि विभिन्न कार्यक्रम गरी मनाउने निर्णय गरेको छ। त्यसैगरी 17औं प्रश्न, चेपाङ जातिले बोल्ने भाषालाई खाम्ची भनिन्छ भने सुनुवार जातिले बोल्ने भाषालाई के भनिन्छ? कोइच भन्ने गरिन्छ। त्यसैगरी अन्त्यसम्म हेर्नुहोला यसलाई। 18औं प्रश्न, मध्य तराईमा धानको बिउ राख्ने र रोपाई गर्ने बेला खेत धनी साउलाई डोरीले बाँधेर दक्षिणा उठाउने परम्परालाई कुन परम्परा भनिन्छ? हरप रौली भन्ने परम्परा रहेको छ, जसमा खेत धनी साउलाई डोरीले बाँधेर दक्षिणा उठाउने चलन रहेको छ। त्यसैगरी 19औं प्रश्न, नयाँ वर्ष 2076 को अवसरमा सञ्चालन गरिएको धनगढी दौडिन्छ नामक हाफ म्याराथनको उपाधि कसले जित्यो? यसको उपाधि दुर्गाबहादुर बुढाले जित्नु भएको छ। उहाँ जुम्लामा बस्नुहुन्छ र उहाँलाई 55,555 रुपियाँको पुरस्कार राशि प्रदान गरिएको थियो। त्यसैगरी 20औं प्रश्न, घुस लिएको आरोपमा प्रकरण प्रहरी गएपछि गोली हानी आत्महत्या गर्ने पूर्व राष्ट्रपति को हुन्? एलेन गार्सिया रहेका छन्। नोटमा सन् 2019 अप्रिल 17मा आत्महत्या गरेका पेरुका पूर्व राष्ट्रपति गार्सिया 36 वर्षको उमेरमा निर्वाचित कान्छो राष्ट्रपतिका रूपमा चिनिन्छन् भने उनलाई ल्याटिन अमेरिकाका केनेडी भनेर पनि चिन्ने गरिन्छ। त्यसैगरी 21औं प्रश्न रहेको छ, अध्ययनका लागि चन्द्रमामा पठाइएको इजरायलको अन्तरिक्षयान चन्द्रमाको सतहमा कहिले दुर्घटना भयो? 2019 अप्रिल 12 मा यो दुर्घटना भएको छ भने इजरायलको बेरेसिट नामक यान मौसमको खराबीका कारण चन्द्रमाको सतहमा विस्फोट भएको हो। त्यसैगरी 22औं प्रश्न, मध्य पहाडी लोकमार्ग अन्तर्गत बिछ्याइने अप्टिकल फाइबर कति जिल्लामा सञ्चालन विस्तार गरिने भएको छ? यो 32 जिल्लामा सञ्चालन हुने भएको छ, जसमा 2076 साल जेठ महिना 6 गते प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा औपचारिक शुभारम्भ भएको थियो र यो 2 वर्षभित्र सम्पन्न हुने र 5 थरको चियो भन्ज्याङदेखि गोर्खाको आरुघाटसम्म 2179 किलोमिटर रहेको छ। त्यसैगरी 23औं प्रश्न, 12औं संस्करणको आइपिएल क्रिकेट 2019 को विजेता कुन टोली भएको छ? मुम्बई इन्डियन्स भएको छ भने उपविजेता चेन्नई सुपर किङ रहेको थियो। त्यसैगरी 24औं प्रश्न, आन्तरिक तथा बाह्य पर्यटकीय स्थलको रूपमा परिचित नारच्याङ झरना कुन जिल्लामा पर्दछ? यो म्याग्दी जिल्लामा पर्दछ भने अन्नपूर्ण गाउँपालिका वडा नम्बर 4 रहेको छ। नोटमा यस झरनालाई कुमारी झरना पनि भन्ने गरिन्छ। त्यसैगरी 25औं प्रश्न, राष्ट्रपति विद्यादेवी भण्डारीले आर्थिक वर्ष 2076-77 को वार्षिक नीति तथा कार्यक्रम सङ्घीय संसदमा कहिले पेश गर्नुभयो? विक्रमसम्म 2076 साल वैशाख 20 गते 2076-77 को वार्षिक नीति तथा कार्यक्रम पेश गर्नुभएको थियो। त्यसैगरी 26औं प्रश्न रहेको छ, फ्रान्सको राजधानी पेरिस स्थित 850 वर्ष पुरानो गिर्जाघर मध्ययुगीन नोट्र डाम क्याथेड्रलमा भीषण आगलागी कहिले भयो? यो आगलागी सन् 2019 अप्रिल 15मा भएको थियो। त्यसैगरी 27औं प्रश्न, विश्व सम्पदा दिवस कहिले मनाइन्छ? विश्व सम्पदा दिवस अप्रिल 18मा मनाइने गरिन्छ र यो वर्षको नारा रुरल ल्यान्डस्केप्स रहेको थियो। त्यसैगरी 28औं प्रश्न, नेपाल साप्ताहिकले वर्ष व्यक्ति 2075 कसलाई घोषणा गर्यो? दुर्गादेवी पन्त, कञ्चनपुरकी निर्मला पन्तकी आमालाई वर्ष व्यक्ति 2075 ले घोषणा गरेको छ नेपाली साप्ताहिकले। त्यसैगरी 29औं प्रश्न, विश्व दूरसञ्चार दिवस कहिले मनाइन्छ? मे 17 सन् 2005 देखि मनाउन थालिएको हो। त्यसैगरी नेपालमा कानुन दिवस कहिले मनाइन्छ? बैशाख 26 गते। विक्रमसम्म 2009मा नेपालले ऐतिहासिक रूपमा न्यायालय ऐन जारी गरेको दिनको स्मरण गर्दै हरेक वर्ष बैशाख 26 गते कानुन दिवस मनाइने गरिन्छ। त्यसैगरी 31औं प्रश्न रहेको छ, 8औं राष्ट्रिय खेलकुदको पदक तालिका अनुसार प्रथम स्थान हासिल गर्ने टिम कुन हो? नेपाल आर्मी रहेको छ। 8औं राष्ट्रिय खेलकुदको पदक तालिकामा शीर्ष 5 टिमकोमा रहेको छ र सहभागी टिम 11 जना रहेका थिए, 11वटा टिम रहेका थिए। त्यसैगरी 32औं प्रश्न रहेको छ, नेपालसँग दैत्य सम्बन्ध कायम भएको 165औं राष्ट्र कुन हो? हामीले अघि नै 166औं राष्ट्र इस्वातिनीको बारेमा पढेका थियौँ भने अहिले 165औं राष्ट्र इक्वेटोरियल गिनी रहेको छ। नोटमा 2019 अप्रिल 30मा नेपालसँग दैत्य सम्बन्ध कायम भएको थियो। त्यसैगरी 33औं प्रश्न रहेको छ, हालै नियुक्त विश्व ब्याङ्कका प्रमुख को हुन्? डेभिड मलपास रहेका छन्। उहाँ 2019 अप्रिल 9मा विश्व ब्याङ्कका प्रमुखको रूपमा नियुक्त हुनुभएको थियो। त्यसैगरी हाम्रो 34औं प्रश्न रहेको छ, पछिल्लो समयमा सुडानमा सेनाद्वारा राष्ट्रपति ओमर अल बशीरलाई अपदस्थ गरी कहिले गिरफ्तार गरियो? उहाँलाई 2019 अप्रिल 11मा गिरफ्तार गरिएको थियो। त्यसैगरी 35औं प्रश्न, पर्वतारोही डन वार्गोस्कीका अनुसार 7162 मिटर अग्लो वरुणसे हिमालमा पुग्ने कुकुरको नाम के हो? मेरा कुकुर रहेको छ। यो पोथी कुकुर हो। नोभेम्बर 9, 2018मा उक्त कुकुर वरुणसे हिमाल पुगेको थियो। त्यसैगरी 36औं प्रश्न रहेको छ, इन्डोनेसियाको राष्ट्रपतिमा दोस्रो कार्यकालको लागि को निर्वाचित भएका छन्? जोको विडोडो भन्ने उहाँ निर्वाचित हुनुभएको छ। त्यसैगरी 37औं प्रश्न र अन्तर्राष्ट्रिय नर्सिङ दिवस कहिले मनाइन्छ? मे 12मा अन्तर्राष्ट्रिय नर्सिङ दिवस मनाइने गरिन्छ। त्यसैगरी 38औं प्रश्न रहेको छ, नेपालको पहिलो कम्युनिस्ट सरकारका अर्थमन्त्री को हुन्? भरतमोहन अधिकारी रहेका छन् र वृद्ध भत्ताको सुरुवात गर्ने लोकप्रिय नेताका रूपमा परिचित अधिकारीको निधन 2075 फागुन 18मा भएको थियो। त्यसैगरी जाउँ 39औं प्रश्न, 7औं जुनियर ब्याटल 2019 को उपाधि कसले हात पारिन्? अनु भण्डारी, तोरण स्कुलकी। नोट पुरस्कार 1 लाख रुपियाँ रहेको थियो। 40औं प्रश्न, खोलौं ब्याङ्क खाता अभियानको नारा के हो? समृद्धिसँगै जोडौं नाता, सबै नेपालीको ब्याङ्क खाता भन्ने नारा रहेको थियो, जसमा नोटमा अभियानको सुरुवात 2076 बैशाख 1 गतेबाट सुरु भएको थियो। त्यसैगरी 41औं प्रश्न रहेको छ, नेपाली नागरिकतामा अङ्ग्रेजी भाषाको प्रयोग कहिलेदेखि गर्न लागि हो? 2066 साल मङ्सिर 1 गतेदेखि नेपाली नागरिकतामा अङ्ग्रेजी भाषाको प्रयोग गर्न थालिएको हो। त्यसैगरी 42औं प्रश्न रहेको छ, पश्चिमी अफ्रिकी देश टोगोको राजधानी कहाँ रहेको छ? यसको राजधानी लोम भन्ने ठाउँमा रहेको छ भने नोटमा टोगो नेपालसँग कूटनीतिक सम्बन्ध कायम गर्ने 164औं राष्ट्र रहेको छ। हामीले 164औं पनि पढ्यौँ, 165औं पनि पढ्यौँ र 166औं पनि पढेका छौँ। यसलाई सम्झिनुहोस्, 166औं भनेको इस्वातिनी, 165औं भनेको इक्वेटोरियल गिनिया र 164औं भनेको टोगो रहेको छ। त्यसैगरी 43औं प्रश्न, BBC women footballer of the year 2019 को उपाधि कसले जितेकी छिन्? एडा हेगरबर्ज भन्नेले जितेकी छिन्। नर्वेकी राष्ट्रिय फुटबल खेलाडी बीबीसीले 2005 देखि प्रत्येक वर्ष यो उपाधि दिँदै आएको छ। त्यसैगरी 44औं प्रश्न रहेको छ, नेपालमा भेटिएको नयाँ प्रजातिको माउसुलीको नाम के हो? लेपर्ड गे रहेको छ।
र 45औं प्रश्न, वातावरणसँग सम्बन्धित रहेको लोकप्रिय पुस्तक साइलेन्ट स्प्रिङका लेखक को हुन्? राचल कलेसन रहेका छन्। उहाँले लोकप्रिय वातावरणसँग सम्बन्धित रहेको लोकप्रिय पुस्तक लेख्नु भएको छ जसको नाम साइलेन्ट स्प्रिङ रहेको थियो। त्यसैगरी 46औं प्रश्न, ऐतिहासिक महत्त्वको रूपमा परिचित भोजपुर दरबार कुन जिल्लामा रहेको छ? बझाङमा रहेको छ र उक्त दरबार तत्कालीन बझाङ्गी राजा देवी जङ्गबहादुर सिंहले निर्माण गरेका थिए। त्यसैगरी 47औं प्रश्न रहेको छ, नेपालको इतिहासमा प्रथम पटक जनसङ्ख्या सम्मेलन कहिले भयो? 2071 जेठ 22 देखि 24 गतेसम्म नेपालको इतिहासमा पहिलो पटक जनसङ्ख्या सम्मेलन भएको थियो र यसको नारा सम्मेलनको विकास योजनाका लागि जनसङ्ख्याको सञ्चार भन्ने नारा रहेको थियो। त्यसैगरी हाम्रो 48औं प्रश्न तपाईहरू सामु रहेको छ, नवौं राष्ट्रिय खेलकुद 2077 कहाँ र कहिले आयोजना हुँदैछ? गण्डकी प्रदेशमा हुन गइरहेको छ, जसमा 077 को फागुन 20 देखि 27 सम्म हुने भएको छ। त्यसैगरी 49औं प्रश्न रहेको छ, लगानी बोर्डको अध्यक्ष को रहने व्यवस्था छ? प्रधानमन्त्री रहने व्यवस्था छ, तर हाल लगानी बोर्डको उपाध्यक्षमा अर्थमन्त्री युवराज खतिवडा र प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारी रहेका छन्। त्यसैगरी 50औं तथा अन्तिम प्रश्न रहेको छ, हामीले यस्तै अर्को सेट पनि ल्याउनेछौँ, हेर्दै गर्नुहोला। 12औं राष्ट्रिय बौद्ध सम्मेलन कहाँ सम्पन्न भयो? लमजुङमा सम्पन्न भएको छ। 2075 चैत 24 गते यो बौद्ध सम्मेलन सम्पन्न भएको थियो। यति नै रहेका थिए आजका हाम्रा भिडियोहरू। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला, हाम्रो भिडियोलाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र हामीलाई इन्स्टाग्राम, ट्विटर तथा फेसबुक पेजमा पनि फलो गर्दै गर्नुहोला। र यदि तपाईँहरूसँग केही सुझाव सल्लाह छ भने कमेन्टमा लेख्नुहोला, यो अत्यन्तै फ्री रहेको छ, तपाईँले जे पनि लेख्न सक्नुहुनेछ कमेन्टमा। हाम्रो यस भिडियो अन्तर्गत तपाईँलाई के कस्तो लाग्यो, सम्पूर्ण जे जे तपाईँहरूलाई गुनासाहरू जे जे छन् सम्पूर्ण यहाँ लेख्नुहोला। यति भन्दै बिदा हुन चाहन्छौँ आजको लागि। हस्त, धन्यवाद।